जय मसीह। क्राइस्ट सेन्टर पडकास्टमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। हामी विशेष गरेर क्राइस्ट सेन्टर पडकास्टमा ख्रीष्ट केन्द्रित रहेर परमेश्वरको वचनलाई उल्था गर्ने कुराहरू, अर्थ खोल्ने कुराहरू गर्दछौँ र ती सत्यताहरूलाई चाहिँ पस्कने काम गर्दछौँ। र आज तपाईँहरूको माझमा मैले शैतानले परीक्षा गर्ने रणनीतिको बारेमा बताउन चाहन्छु। हरेक क्रिस्चियनले हरेक दिन चाहिँ शैतानसँग मुठभेड गर्दछ, शैतानले ल्याउने परीक्षाहरूसँग चाहिँ मुठभेड गर्दै आइरहेको छ। त्यो कुरासँग सङ्घर्ष गर्दै हामी सबैजना आइरहेका छौँ। आज मैले मेरो व्यक्तिगत जीवनमा भएको त्यो वास्तवमा मैले त्यो कुराहरू भोगेको कुरालाई चाहिँ तपाईँहरूको माझमा बाँड्न चाहन्छु। कसरी चाहिँ शैतानले हामीलाई परीक्षामा पार्नको लागि विभिन्न रणनीतिहरू अपनाउने गर्दछ भन्ने कुरालाई म बताउन चाहन्छु। हाम्रो चर्चमा हिब्रूको पुस्तकबाट हामीले व्याख्यात्मक प्रचार गर्दै आइरहेका थियौँ र हामी हिब्रू 13 अध्यायमा आउँदै गर्दा 13:1-6 सम्म आउँदै गर्दा हिब्रू 13:4 भएको विवाह चाहिँ आदरणीय हुनुपर्छ, वैवाहिक जीवन चाहिँ बटुलिनु हुँदैन, नबटुलियोस् भन्ने कुरालाई चाहिँ त्यहाँनिर वचनले गर्दछ। अनि त्यही क्रममा मैले विवाह चाहिँ केवल विवाह गर्ने समयमा मात्रै आदरणीय होइन, तर त्यो वैवाहिक जीवन चाहिँ जीवनभरि, त्यो जीवनभरि चाहिँ त्यो वैवाहिक जीवन आदरणीय हुनुपर्छ भन्ने कुरा गर्दै र एकअर्कामा चाहिँ यौन शुद्धताको बारेमा मैले कुरा गरेको थिएँ। वैवाहिक जोडी बिच चाहिँ एक पति पत्नी बिच चाहिँ यौन शुद्धता कायम राख्नुपर्छ भन्ने कुराहरूको बारेमा मैले वचन प्रचार गरेको थिएँ। अनि त्यो शनिबारको दिन भएको कारणले गर्दा हामीले त्यो वचन सुन्यौँ र त्यस पश्चात हामीले अघिल्लो दिन नै शुक्रबार नै योजना बनाएका थियौँ कि हामी झुप्रा भन्ने ठाउँमा सुसमाचार प्रचार गर्न जानको निम्ति हाम्रै चर्चको एकजना बहिनीको दिदी त्यहाँ हुनुहुन्थ्यो र उहाँको परिवारलाई सुसमाचारको सत्यता बताउनको लागि हामीले योजना गरेका थियौँ। अनि सङ्गति पश्चात हामीले त्यतातिर हामी गयौँ। गइसकेपछि गएको करिब 5 मिनटपछि एकजना मेरो साथीको श्रीमतीले चाहिँ फोन गर्नुभयो। अनि उहाँले फोन गरेर यसो भन्नुभयो कि हाम्रो सर तपाईँकोमा हुनुहुन्छ होला, फोन दिनुहोस् न, उहाँसँग कुराकानी गर्न चाहिँ आवश्यक छ, मैले अलिकति एउटा आवश्यक कुरा गर्नु परेको कारणले गर्दा मेरो श्रीमानलाई फोन दिनुहोस्, उहाँको फोन लागिरहेको छैन भन्ने कुरा गर्नुभयो। मलाई एकदमै चकित भयो। म त यहाँ एक्लै छु, हामी चर्चको विश्वासीहरू हामी यहाँ छौँ, तपाईँको श्रीमान त हामीसँग हुनुहुन्न, मलाई त केही पनि थाहा छैन भन्दै गर्दा उहाँले बताउनु भयो कि मेरो श्रीमान बिहान नै तपाईँलाई भेट्नको लागि तपाईँ कहाँ जान्छु भनेर निस्किनु भएको घरबाट भनिसकेपछि मैले यहाँ हुनुहुन्न भन्दै गर्दा अनि उहाँले फेरि फोन काट्नुभयो। काटिसकेपछि म श्रीमानलाई फेरि कोसिस गर्छु फोन गर्नको निम्ति भन्नुभयो। अनि त्यहीको 5-10 मिनटपछि चाहिँ उहाँको श्रीमानको फोन चाहिँ मलाई आयो। फोन आइसकेपछि त्यो साथीले भन्नुभयो कि निशान सर, म तपाईँलाई भेट्नको लागि भनेर घरबाट बिहानै निस्केको हो, तर म नेपालगञ्ज आइपुगेको छु। अनि तपाईँले यसो भनिदिनु पर्यो मेरो श्रीमतीलाई कि हामी चाहिँ यता गाउँतिर भाले खोज्न आएका थियौँ र भाले महँगो रहेछ, त्यस कारणले गर्दा हामी फर्किँदैछौँ, करिब 2 घन्टा जति लाग्छ, उहाँ मसँगै हुनुहुन्छ भनेर भनिदिनको लागि भन्नुभयो। र उहाँले भन्नुभयो कि यदि तपाईँले त्यो कुराहरू भनिदिनु भएन भने हेर्नुहोस् मेरो श्रीमतीसँग साँझ फेरि झगडा हुन्छ, म नेपालगञ्ज आएको छु, म तपाईँलाई भेट्न भनेर आएको भनेर घरबाट म निस्केको थिएँ, तर चाहिँ म नेपालगञ्ज आइपुगेको छु, म 2 घन्टा जति यहाँबाट आउनलाई लाग्छ, तपाईँले त्यो गरिदिनु पर्यो भन्नुभयो। अनि मैले विचार गर्नुहोस्, मैले त्यही दिन नै एकअर्कामा पति पत्नी चाहिँ एकअर्कामा विश्वासयोग्य हुनुपर्छ भन्ने कुराको बारेमा मैले वचन प्रचार गरेको थिएँ। अनि त्यहाँ चाहिँ वैवाहिक जीवन चाहिँ आदरणीय हुनुपर्छ र एकअर्कामा विश्वासयोग्य हुनुपर्छ भन्ने कुराको बारेमा मैले वचन प्रचार गरेको थिएँ। अनि तुरुन्तै त्यो कुराहरू आउँदै गर्दा मैले चाहिँ उहाँलाई भने म यो कुराहरू गर्न सक्दैन भनेर मैले फोन राखेँ। अनि फोन राखिसकेपछि पक्कै पनि त्यो साथीले मलाई गाह्रो बनाउनुहुन्छ, बारम्बार फोन गर्नुहुन्छ भन्नेको कारणले गर्दा मैले एरोप्लेन मोडमा राखिदिएँ त्यसलाई। त्यसपछि करिब साँझ मैले 2-3 घन्टापछि त्यो फोन खोल्दै गर्दा चाहिँ त्यहाँ चाहिँ साथीको 8-9 चोटि चाहिँ फोन आइरहेको रहेछ। 8-9 चोटिको मिस कल आएको कुराहरू चाहिँ मैले त्यहाँ देखेँ। अनि यहाँनिर चाहिँ अब यहाँनिर विचार गर्नुहोस् कि त्यो साथी मलाई भेट्नलाई भनेर चाहिँ घरबाट निस्केको साथी जब मलाई एकचोटि पनि फोन गर्नु भएन उहाँले र मसँग कुराकानी पनि भएन, अनि पछि आएर त्यही साथीले भन्नुहुन्छ कि मेरो श्रीमतीले मलाई साँझ, मेरो श्रीमतीले घरमा पस्न दिँदैन, झगडा हुन्छ, तपाईँले यो झुट बोलिदिनु पर्यो भनेर उहाँले भन्नुहुन्छ। अनि शैतानले यहाँनिर कसरी चाहिँ उसले काम गर्यो भन्दाखेरि उसलाई थाहा थियो त्यो दिन के प्रचार हुँदैछ भन्ने कुरा उसलाई थाहा थियो र उसले अगाडि नै योजना बनाएको थियो। त्यो साथीलाई अगाडि नै योजना बनाएको थियो। मलाई थाहा थिएन त्यो साथी मलाई भेट्न आउँछ भन्ने कुरा, तर त्यो साथीले चाहिँ मेरो नाम लगेर ऊ चाहिँ निस्केको थियो घरबाट। तर पछि जब त्यो साथीले मलाई त्यसरी झुट बोल्नको लागि उहाँले भन्नुभयो, यदि मैले त्यहाँनिर चाहिँ उहाँको श्रीमतीसँग अगाडि केही समय अगाडि चाहिँ उहाँ मसँग हुनुहुन्न, उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन भन्दै भनेको र पछि चाहिँ अनि 5 मिनटपछि फेरि ए उहाँ मसँगै हुनुहुन्छ, हामी टाढा छौँ भन्दै गरेको भए पक्कै पनि त्यहाँनिर मैले जुन वचन प्रचार गरेको थिएँ त्यसमा म अविश्वासयोग्य हुन्थेँ। मैले जे कुरा प्रचार गरेको थिएँ त्यो कुराहरूप्रति चाहिँ म अविश्वासयोग्य हुन्थेँ। त्यो कुरा मेरो जीवनमा चाहिँ त्यो कुराहरू लागु हुने थिएन। त्यसमा अविश्वासयोग्य, मैले जे प्रचार गरेको थिएँ त्यसमा अविश्वासयोग्य हुन्थेँ। अनि शैतानले यस्ता इन्सिडेन्टहरू, यस्ता रणनीतिहरू अपनाउँदछ जुन कुराहरूप्रति हामी जब वचनको सत्यतालाई चाहिँ बुझ्दै जान्छौँ, ती वचनको सत्यतामा जब जब हामी जति जति हामी त्यसको सत्यतामा जिउन र त्यसमा थाहा गर्न हामी थाल्दछौँ, त्यति त्यति उसले चाहिँ त्यही कुराहरूमा त्यही सम्बन्धित कुराहरू ल्याएर कतिचोटि परिवारबाट आउँदछ, कतिचोटि साथीभाइहरूबाट आउँदछ, कतिचोटि घरकै होइन श्रीमान श्रीमती बिचकोबाट पनि आउँदछ। अनि शैतानले चाहिँ विभिन्न रणनीति ल्याएर तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनको सत्यतामा जिउनदेखि टाढा बनाउन चाहन्छ। उसले परमेश्वरप्रति हामी विश्वासयोग्य, परमेश्वरप्रति आज्ञाकारी भएको चाहिँ उसले चाहँदैन। त्यस कारणले गर्दा येशू ख्रीष्टले त्यही सत्यताहरू बताउनु भयो कि ऊ चाहिँ हत्यारा हो। हामी यूहन्ना 8:44-45 हेर्दै गर्दा चाहिँ ऊ झुटको पिता हो भन्ने कुरा गर्नुहुन्छ। त्यसपछि उहाँले यूहन्ना 10:10 आउँदै गर्दा चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ। त्यो कसको बारेमा भनेको? ऊ शैतानको बारेमा भनेको। उसले हामीलाई नाश गर्न चाहन्छ, उसले हामीलाई नष्ट पार्न चाहन्छ, हामीलाई मार्न चाहन्छ। अनि त्यही भएर याकूब 4:7 भन्दछ कि तिमीहरू चाहिँ आफैलाई परमेश्वरको अधीनतामा राख र शैतानलाई चाहिँ हकार, ऊ त्यो त्यहाँबाट चाहिँ ऊ तिमीहरूबाट टाढा जानेछ भन्ने कुरा गर्दछ। अनि त्यस कारणले गर्दा यी इन्सिडेन्टहरू यो केवल एउटा मात्रै घटना हो, यो यस्ता धेरै घटनाहरू मैले मेरो जीवनमा भोग्दै आइरहेको छु, ती कुराहरूसँग सङ्घर्ष गर्दै आइरहेको छु। अनि पक्कै पनि तपाईँ एक क्रिस्चियन हो भने चाहिँ पक्कै पनि यस्ता कुराहरू चाहिँ तपाईँले भोग्दै आइरहनु भएको छ होला। तर प्रिय कि शैतान जहिले पनि ऊ झुटको पिता हो, ऊ चाहिँ हत्यारा हो, उसले हामीलाई नाश गर्न चाहन्छ। हामीलाई कतिचोटि हाम्रो सम्बन्ध, गहिरो सम्बन्धमा ल्याएर उसले चाहिँ हामीलाई पछार्न चाहन्छ। त्यो साथी जसले उसले पक्कै पनि त्यो कुरा मन दुखायो, एकदमै मिल्ने साथी, उसले पक्कै पनि त्यो कुरा मन दुखायो। यदि मैले त्यहाँनिर झुट बोलिदिएको भए त्यो साथी खुसी हुन्थ्यो अनि त्यहाँनिर चाहिँ शैतान खुसी हुन्थ्यो, तर म अविश्वासयोग्य हुन्थेँ, परमेश्वर मबाट चाहिँ खुसी हुनुहुन्थेन। त्यस कारणले गर्दा यस्ता प्रकारका रणनीतिहरू शैतानले चाल्ने गर्दछ, जस कारणले गर्दा हामीलाई परीक्षामा पारेर हामीलाई नाश गर्न चाहन्छ। हामी अविश्वासयोग्य जीवन जिएको, हामी चाहिँ परमेश्वरप्रति चाहिँ अनाज्ञाकारी भएको उसले चाहँदछ। ऊ आफै पनि अनाज्ञाकारिताको एउटा मूर्त रूप नै हो भनौँ। अनाज्ञाकारिता गर्ने पहिलो चाहिँ शैतान नै हो, जसले पछि मानिसलाई पनि अनाज्ञाकारी गर्नको निम्ति त्यसरी प्रोत्साहन गर्यो, मानिसलाई आफ्नो जालमा फसायो, भ्रममा पार्यो, जस कारणले गर्दा आज उसले अझै पनि परमेश्वरप्रति अनाज्ञाकारी हुनको निम्ति विश्वासीहरू जो नयाँ जन्म पाएका छन् उनीहरूलाई पनि त्यसरी चाहिँ उसले दैनिक रूपमा चाहिँ उसले चाहिँ त्यसरी प्रयोग गर्दै आइरहेको छ, विभिन्न रणनीतिहरू ल्याएर आइरहेको हुन्छ। त्यस कारणले गर्दा पनि एफिसी 6 अध्यायको 10 देखि 18 सम्म हेऱ्यौँ भने परमेश्वरले हामीलाई हात हतियार उपलब्ध गराउनु भएको छ ताकि उसका ती परीक्षाहरूमा हामी विजय प्राप्त गर्न सकौँ र उसले जब जब उसले चाहिँ विभिन्न रणनीतिहरू हामीप्रति हामीतिर चाहिँ उसले तेर्स्याउँछ, त्यति बेला हामीलाई सुरक्षा, आफैलाई सुरक्षा गर्नको निम्ति पनि होइन, सुरक्षा गर्नको निम्ति पनि परमेश्वरले त्यहाँनिर हात हतियार दिनुभएको छ र त्यसलाई प्रहार गर्नको निम्ति पनि हात हतियार दिनुभएको छ। अनि त्यहाँनिर चाहिँ पवित्र आत्माको तरवार चाहिँ वचन हो। जब वचनको सत्यता हामी दाबी गर्दछौँ, ऊ त्यसपछि निस्किजाँदछ र हामीलाई सुरक्षा दिनको लागि चाहिँ त्यहाँनिर हामी देख्दछौँ ती हात हतियारहरू हामीलाई उपलब्ध गराएको छ। त्यस कारणले हरेक दिन हरेक दिन हामीले ती हात हतियारलाई भिड्नुपर्ने हुन्छ। जब जब त्यस्ता रणनीतिहरू आउँदछ, कतिचोटि तपाईँलाई चाहिँ परीक्षा गर्दै गर्दा त आफ्नै मित्रहरूबाट, नजिकै मित्रहरूबाट चाहिँ उसले परीक्षा गर्ला, तर तपाईँले चाहिँ त्यो मित्रलाई खुसी पार्ने क्रममा यता परमेश्वरको वचनको विरुद्धमा जानुभयो भने त्यो चाहिँ डरलाग्दो कुराहरू प्रिय। त्यस कारणले गर्दा बरु मित्र त त्यहाँनिर टुक्रिएला, तर तपाईँ र म चाहिँ परमेश्वरमा विश्वासयोग्य हुनुपर्छ, परमेश्वरको आज्ञाकारितामा हामी जिउनु पर्ने हुन्छ। अनि आज जसै मैले चाहिँ यो जुन मैले मेरो जीवनमा चाहिँ जुन अनुभव गरेँ त्यो कुराहरू बताउँदै गर्दा र यी कुराहरूले पक्कै पनि शैतानका ती रणनीतिहरू जसरी परीक्षामा पार्नको निम्ति रणनीतिहरू ल्याउँदछ, ती कुराहरूमा विजय प्राप्त गर्नको निम्ति र यी कुराहरूले चाहिँ तपाईँले पनि यी यस्ता थुप्रै अनुभवहरू तपाईँको होला जुन चाहिँ तपाईँले दैनिक जीवनमा चाहिँ आत्मिक लडाइँमा हुँदै गर्दा तपाईँले भोग्नु भएको होला। निराश नहुनुहोस्। त्यहाँनिर सम्बन्ध, मानिससँग सम्बन्ध त्यहाँनिर केही समय भत्केला, तर परमेश्वरसँगको सम्बन्ध चाहिँ र परमेश्वरको अनाज्ञाकारी भएर चाहिँ हामी मानिसलाई खुसी पार्नको लागि हामी प्रयास गर्छौँ भने त्यो चाहिँ डरलाग्दो कुरा हो। परमेश्वरप्रति चाहिँ पहिलो हामी विश्वासयोग्य, उहाँप्रति आज्ञाकारी हुनुपर्दछ। बरु मानिसले त्यो सत्य त नबुझ्लान् केही समय, तर केही पनि छैन। त्यस कारणले गर्दा यो क्रिस्चियन जीवन एउटा लडाइँको जीवन हो, जहाँ चाहिँ हामी परमेश्वर तर्फबाट भएर शैतानसँग लड्दछौँ। परमेश्वर हाम्रो साथसाथमा भएर उहाँले हाम्रो तर्फबाट उहाँले लडाइँ गर्नुहुन्छ र त्यो सँगसँगै उहाँले हामीलाई पनि हात हतियार प्रदान गर्नुभएको कारणले गर्दा हामी पनि दिनौँ हाम्रो जीवनमा चाहिँ हामी शैतानसँग चाहिँ लडाइँ गर्दछौँ। ती आत्मिक लडाइँहरू चाहिँ हाम्रो जीवनमा हरेक क्षण क्षणमा ती कुराहरू भइरहेका हुन्छ। अनि हरेक क्षण क्षणमा उसले पनि मौका खोजिरहेको हुन्छ भने हरेक क्षण क्षणमा तपाईँ र मैले चाहिँ हामीले चाहिँ सधैँभरि उहाँले प्रदान गर्नुभएका हात हतियारहरूलाई हामीले भिर्नुपर्ने हुन्छ र त्यसरी जिउनु पर्ने हुन्छ। आशा छ पक्कै पनि यो छोटो कुराले तपाईँहरूलाई उत्साह दिएको छ भन्ने कुरा म विश्वास गर्दछु र निरन्तर यो आत्मिक लडाइँमा विजय प्राप्त गर्दै जानुहोस्। हरेक दिन चाहिँ ख्रीष्टको अनुग्रहलाई खोज्नुहोस्। उहाँ चाहिँ हाम्रो कप्तान हुनुहुन्छ र उहाँ हाम्रो तर्फबाट लड्नुहुनेछ र हामीलाई पनि हात हतियार दिएको कारणले गर्दा हामी हरेक दिन उहाँ सँगसँगै भएर पवित्र आत्मा भएर चाहिँ हामी शैतानसँग लड्दछौँ।